पारे रहेछौ मायालु हो। दौडिरहेको छ गाइज।
पर्सेन्ट।
सो गाइज,
तर ठिक छ होला नि यसो चार्ज।
उहाँ सिद्धार्थजी, म दिपेन्द्रजी। भन्नुहोस् न यहाँ।
ओटी।
नो ओटी।
नो गोटी।
नो गोटी। भाइ मर्नी गर गोटीवाला छ हाम्रो अहिले। ल त्यसै गरौँ अहिले हामी।
एभोकाडो पनि कम्पेरिटिभली हट टेम्परेचर चाहिँ चाहिने नि त।
एभोकाडो चाहिँ फल्यो सर, यो लकडाउनमा लगाएको थिएँ मैले। यता फेरि यो कसैले लगाएको थिएन, अब यो स्थानीय पनि होइन, ट्राई गरेछ हुनु चाहिँ भयो। अब अहिले चाहिँ अब सबैले लाउनु थालेछ, हुने रहेछ भनेर।
तपाईँलाई हामी गरिब हो भनेर कतिको फिल हुन्छ?
मलाई फिल भइरहेको हुन्छ, घरिघरि खल्ती रित्तै हुन्छ नि त, त्यति बेला डह्रो फिल हुन्छ, खाजा खाना नि सोच्नुपर्छ।
हुन्छ? सोच्नुपर्छ होइन। त्यही हो कि त्यो हामी त्यस्तो गरिब त होइन, मनको चाहिँ फेरि बहुत धनी है सर।
मनको
जसले जेसुकै भन्नुहोस्, त्यही मनको धनी भएर नि सायद धनको गरिब भयो होला हामी, होइन?
धनको गरिब होइन, मनको धनी हामी।
फेरि पनि ठिकै छ, यत्तिकै जिन्दगी चल्यो भने यो जिन्दगीको राम्रो केही हुँदैन। योभन्दा गए गुज्रेर गयो भने चाहिँ जय रामजी कि भगवान्को लीला भन्ने
चल्ने।
चल्ने। अहिले हामी अब तनहुँ के अरे सर, हाम्रो त नो विकेन्ड के थियो हाम्रो डाइलग भन्नुहोस् न यहाँ।
ओटी।
नो ओटी।
नो गोटी।
नो गोटी। भाइ मर्नी गर गोटीवाला छ हाम्रो अहिले। ल त्यसै गरौँ। अहिले हामी अप्सराबाट अब अप्सरा भेट्न जाँदैछौँ। अप्सरा अब सरले कस्तो भेटाउनुहुन्छ थाहा छैन। हामी यहाँ त चौतारा छ नि होइन सर? चौतारा होइन त्यो?
पुरानो चौतारा।
ठिक यार। ओहो। मेन कुरो एउटा मानवताको धर्म हुन्छ है सर। कहिलेकाहीँ हामी मान्छेलाई सानो एउटा सानोभन्दा सानो के 2 रुपियाँको कुराले किन नहोस्, त्यो उसलाई चाहिँ त्यो 2 लाखको 2 करोडको हेल्प फिल भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ ठिक छ, कसैले माग्छ भने ओके दिन सकिन्छ चाहिँ। मलाई चाहिँ दिउँ जस्तो लाग्छ सर।
ठिक हो, ठिक।
अब जिन्दगीभरि जाने चोला हो, एक दिन फ्ल्याट्टै गइन्छ, लहर डढाइदिन्छन्। कसैलाई सानो थोरै खुसी दिउँ, खुसी बाँडे खुसी मिल्छ।
खोलाको खरानी।
खोलाको खरानी हो हामी भनेर यसो त्यो चाहिँ गरिदिनु मन लाग्छ बाटो हिँड्दाखेरि पनि। ठुलो मान्छे किन भन्ने। अस्ति काठमाडौँमा बस्न पाएन सिद्धार्थ यार, कस्तो नमजा लागेको थियो त्यो दिन। मैले कस्तो भएछ भने ठ्याक्क कलङ्की पुगेर पनि अनि पछि तपाईँको याद आयो कि ले अब न फोन गर्नु, 5 बजे फोन भनेको थियो, 7 बजे याद आयो है। अब छोडिदिएँ, अब यस्तै भयो साला, जिन्दगीमा जुराउनु पनि पर्छ सबै कुरा जस्तो लाग्यो होइन सर? हो, हर कुरा जुराउनु पनि पर्छ जस्तो लाग्यो। त्यही भएर त्यसपछि यो पालिलाई यस्तै भयो भन्ने।
ठिक छ। मर्स्याङ्दी मिसिएर नारायणी हुन जान्छ।
कुमाउनीबाट चाहिँ
नारायणीको 9वटा नदीमध्ये दुईवटा यही हो।
यहाँ तपाईँको त्यो छाब्दी बाराई अनि छाब्दी बाराई, मैले भन्नु खोजेको छाब्दी बाराईको पानी पनि यही खोलाले
फेमस टेम्पल। भेट्छ, भेट्छ, भेट्छ। छाब्दी खोलाले आउँछ। अघि हामी क्रस गरेको सानो पुल छाब्दी खोला नै हो।
धन्यवाद। गर्मी छ है तनाउ, के गर्ने, छाता नबोकी हिँड्नु, छाता नि।
एउटा कुरा राम्रो चाहिँ पसिना धेरै बगेर आफै आफै एक्सर्साइज हुन्छ क्या मान्छे। जिउमा टक्सिक हो, जिउमा धेरै टक्सिक जम्दैन।
अटो एक्सर्साइज। जम्दैन।
बस्दा बस्दा पनि पसिना बग्दैछ, त्यस्तो गर्मी छ।
सदरमुकाम।
त्यो होइन, यो चाहिँ भातगाउँ यो?
होइन, भातगाउँ यता यता राइट, लेफ्ट चाहिँ बेलबास, पल्लोपारी चाहिँ रिसिङ गाउँपालिका।
कता? यो पारी हाम्रो दाइको घर, अपार दाइको, अपार दाइको घर पनि ल बाबा दामी दामी। त्यो माथिको त्यो एरिया, त्यो अपार दाइले भनेर त्यो एक रोपनी जग्गा चाहिँ लिइहाल्नुपर्छ। त्यो बरु आधी रोपनी मलाई दिनु होला।
ठाउँ रमाइलो छ।
फाइनली अब हामी दसरुडा तनहुँ पुग्छौँ, के अरे दमौली पुग्छौँ होइन।